आर्थिक वर्ष 81-82 सुरु भएपछि ल असारबाट सुरु भयो भन्ने मान्यौँ हामीले भने अर्को असारसम्मलाई एक आर्थिक वर्ष हो भने त्यो एक आर्थिक वर्षमा नेपालमा नयाँ रोजगारी 5 लाख सिर्जना गर्नुपर्छ। हामी आजसम्म रोजगारी कति सिर्जना भयो भन्ने आधारमा वर्षलाई नापेर हेर्छौँ। हामी वर्षलाई के केमा नाप्छौँ? राजस्वमा नाप्छौँ, कति किलोमिटर सडक बन्यो भने नाप्छौँ, होइन त? हामी सार्वजनिक बहसमा, सार्वजनिक त्यस कारणले गर्दा मैले भनेको, म कृतिपुरको कुरासँग किन मैले जोड्न खोजेको भने त्यो रोजगारीको बहस हाम्रो सबभन्दा सेन्ट्रल बहस हुनुपर्ने, कति नयाँ कामहरू सिर्जना भयो हुनुपर्ने हो, हामीहरू गाउँमा भएन। त्यो कारणले नहुँदै गर्दा के भयो? त्यो नहुँदै गर्दा राजनीतिक नेतृत्वलाई सहजता भयो। किन सहजता भयो? मूल विषयमा आउनु पर्यो। रोजगारी सिर्जना कसले गर्छ? रोजगारी सिर्जना सरकारले गर्दैन, गर्न सक्दैन। रोजगारीको सिर्जना सरकारले इनेबलिङ एटमोस्फियर बनाउने हो। रोजगारीको सिर्जना निजी क्षेत्रले गर्छ, निजी क्षेत्रले नै गर्ने हो।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
अब अघि नै यहाँ चाहिँ कुरा आयो बाँसबारी छाला जुत्ता कारखानाको, गङ्गालालको, म त्यसलाई एप्रिसिएट गर्छु, तर त्यसको अर्को उदाहरण पनि छ। बाँसबारी छाला जुत्ता कारखाना जतिखेर नेपालमा थियो, भएको बेलामा नेपालमा दुईटा तिनवटा छाला जुत्ता कारखानाले हामीले केही हजार जोर जुत्ता बनाउँथ्यौँ। सरकारले वर्षको 1 अरब रुपियाँ त सरकारी उद्योगको घाटा, बाँसबारी छाला जुत्ता कारखाना जस्तो उद्योगहरूको घाटाको लागि मात्रै त्यो बेलाको गरिब नेपालले आफ्नो ढुकुटीबाट वर्षको 1 अरब रुपियाँ घाटा तिर्नु पर्थ्यो। आजको दिनमा तपाईँहरूसँग म बोलिरहेको बेलामा नेपालमा अहिले कति जोर जुत्ता उत्पादन हुन्छ भनेर हाम्रो रफ हिसाब मात्र तपाईँहरू आफूले निकाल्नुभयो भने अहिले वर्षमा नेपालमा लगाई जोडिएको जुत्ता फ्याक्ट्रीले वर्षमा 9 करोड जोर जुत्ता उत्पादन गर्न सक्छ। कति? 9 करोड, 9 करोड जोर है। तर उसले अहिले कति करोड जोर सरदर हामीहरूकोमा सरदर हामीका खपत 9 करोड जोर जुत्ता हुन्छ। हाम्रो क्यापासिटी करिब करिब 15 करोड प्लस उत्पादन गर्ने हाम्रो क्यापासिटी छ यहाँ। 9 करोड हाम्रो डिमान्ड हो। तर नेपाली उत्पादकहरूले बजार कतिको पाएछन् भने करिब करिब 4 करोडको पाएका छन्। तपाईँ मैले लगाएको नेपाली जुत्ता कसरी लगाएका छौँ भने त्यसलाई हेर्नु भने त्यो 4 करोड जोर चाहिँ यहाँको फ्याक्ट्रीको उत्पादन छ, 5 करोड जोर जुत्ता बाहिरबाट आउँछ, अझै 5 करोड हामीसँग छ। तर इन्ट्रेस्टिङ कुरा के छ, हाम्रो अहिले चाहिँ करिब करिब चाहिँ लाखौँ जोर जुत्ता चाहिँ फेरि नेपाली उत्पादकहरूले बाहिर बेच्न थालेका छन् है। अहिले मजाले भारतको बजारमा, बाहिरको बजारमा नेपाली उत्पादन गर्न थालेका छन्। यो सबै कसले गरिरहेको छ? सबै प्राइभेट सेक्टरले गरिरहेको छ। सरकारले जुत्ता बनाएर जुत्ता बन्छ, तर हामी रुवाबासी केमा गर्छौँ बेला बेलामा? प्रधानमन्त्री हुनुभएको मानिसहरूले मञ्चमा भाषण अहिले पनि दिनुभयो भने अहिलेको बालवाला प्रधानमन्त्रीले बोलेको ठाउँ ठाउँमा मैले सुनेको छु। किनभने कहिलेकाहीँ बोल्दाखेरि तल तालीसाली बज्छ भन्यो भने गाली खाने कसैलाई मन हुन्न, सबैलाई तालीको लोभ हुन्छ, अनि ताली भइहाल्छ कि भनिकन चाहिँ के भन्ने भन्ने मैले उहाँले बोलेको पनि सुनेको छु। हाम्रो पार्टी फलानु पार्टी जस्तो उद्योग बेच्ने पार्टी होइन। हाम्रो आम साइकी के बनेको छ भने हामीहरू जहिले पनि हामी त्यो मानव कुनै यस्तो राम्रो समय थियो जुन समयमा हामी कहाँ भयङ्कर उद्योगहरू थिए, छाला जुत्ता बन्थ्यो यहाँ, लत्ता कपडा बन्थ्यो, हेटौडामा यो बन्थ्यो। अरे बाबा, तथ्याङ्कमा बसेर कुरा गरौँ न, हेरौँ न, यसरी भई बनाउँदैन, चल्दैन यसरी। निजी क्षेत्र भनेको फेरि के हो? निजी क्षेत्र भनेको फेरि निजी क्षेत्र भन्छ दिमागमा के आउँछ? हामी कहाँ ठुल्ठुलो साहु महाजनको नाम मात्र आउँछ। यहाँ तल गएर उता सानो त्यहाँ बाहिर निक्लेपछि त्यो चिया पसल पनि निजी क्षेत्र हो। निजी क्षेत्र सबै प्रायः तपाईँहरू आज जति आउनुभएको छ तपाईँहरू सबै निजी क्षेत्र हो। सञ्चार माध्यम तपाईँहरू सबै कोही एक्लैले च्यानल चलाउनु भएको छ, कोही दुईजना मिलेर चलाउनु, तपाईँहरू सबै प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टरले गर्न सक्दैन भनेर भन्यो भने त हामी कहाँ पनि रेडियो नेपाल र टेलिभिजन मात्रै चलाउनु पर्यो। प्राइभेट सेक्टर भनेको यो हो। त्यसले पहिलो कुरा के क्लियर हुनु पर्यो भने नेपालमा लाखौँ रोजगारी चाहिएको छ, त्यो प्राइभेट सेक्टरले बनाउँछ, त्यसको लागि एउटा इकोसिस्टम बनाउनु पर्नेछ। यो कुरा किन म जोडदार भन्ने भने यो नहुँदै गर्दा काजी सर म पनि घुम्छु दाइ, तल घुम, म लोकल गभर्मेन्टको साथीहरूलाई मलाई एकदम ठुलो श्रद्धा पनि छ, एकदम मेहनत गरेर काम गर्नुभएको छ। तर अझै पनि ओरिएन्टेसन कहाँनिर छ भने हामी सरकार हो, हामीले सबै कुराको जिम्मा लिनुपर्छ। त्यसैले हामी कहिले चाहिँ केही भयो भने कोही कुखुराको भाले बोकेर पुगेको छ, कोही के पुगेको छ, हामी सरकार हो, अभिभावक हो, त्यो आफ्नो ठाउँमा महत्त्वपूर्ण छ, त्यसको म सम्मान गर्छु। तर मेरो काम भनेको चाहिँ मैले चाहिँ म त वातावरण बनाइदिने हो, या त अरूले गर्ने हो भन्ने ढङ्गमा अझै पनि हामी पुगेका छौँ। किन त्यसको नेसनल साइकी नै हाम्रो कहाँ पुगेको छ भने रोजगारीको केन्द्रमा को छ भने हामी त छलफल गर्न सकिरहेका छैनौँ। दोस्रो विषय भनेको इन्भेस्टमेन्ट हो। रोजगारी सृजना गर्नका निम्ति हामीसँग आज जति इकोनोमी हाम्रो जुन साइज छ यसले पुग्दैन।
यहाँभित्र ठुलो मात्रामा यहाँभित्र पुँजी हामी कहाँ भित्र इन्जेक्ट हुनुपर्छ। त्यो पुँजी कसैले पनि दया गरेर आउँदैन, माया गरेर आउँदैन। त्यो के अहिलेको कुरामा आउँछु, छोटकरीमा राख्छु, केले आउँछ भने जहाँ मुनाफा हुन्छ पुँजी त्यहीँ आउँछ। र समाजले मुनाफालाई जबसम्म गाली गरिराख्छ, मुनाफा गर्नु भनेको गलत हो, मुनाफा गर्नु भनेको पाप हो, मुनाफा गर्नु भनेको अपराध हो, मुनाफा भनेको चाहिँ हामी नाम के भन्छौँ? खोलामा काम गर्ने मान्छेलाई जल माफिया, शिक्षामा काम गर्ने मान्छेलाई शैक्षिक माफिया, वनमा जग्गामा काम गर्ने मान्छेलाई जग्गा दलाल, होइन? हामीहरू भनौँ न, हामीले त्यसभित्र हाम्रो यसमा खराब असल जहाँ पनि छ हेर्नुहोस् है, खराब असल जहाँ पनि हुन्छ, तर हामीले यो इन्भेस्टमेन्ट फ्रेन्डली बनाउने कुराको निम्ति त्यसको सेन्टरमा प्रफिट हुनुपर्छ। म नाम लिन्न, तर किन तपाईँहरूलाई अहिले मैले राम्रोसँग बुझाउन सकिनँ भने तपाईँहरूले आधा मात्र बजाइदिनुहुन्छ फेरि। नेपालमा अहिले तिनवटा कम्पनी खोज्नुहोस् तपाईँहरूले, नेपालमा अहिले तिनवटा इन्टरनेसनल कम्पनीहरू जसले नेपालमा ठुलो इन्भेस्टमेन्ट गरे, तर नेपालको सरकारले उसले कमाएको मुनाफा लान दिने कुरामा अवरोध सृजना गरेको हुनाले गर्दा अब बाहिरका कुनै पनि कम्पनीहरू नेपालमा लगानी गर्न आउने कुरामा डराइरहेका छन्, तर्सिरहेका छन्।